नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 27 गते आइतबार, सन् 2024 जुन 9 तारिख जेठ शुक्ल पक्षको तृतीया तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कपिलवस्तुको रेडियो बुद्ध आवाज 89.6 मेगाहर्जले आज 16औं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो बुद्ध आवाजलाई बधाई तथा शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राजदूतमा राजनीति, नाजुक कूटनीति, प्रधानमन्त्री प्रचण्डको दिल्ली भ्रमण आशंका मेटाउने अवसर रहेको परराष्ट्र विज्ञको भनाई।
नेपालमा गाँजा खेतीको प्रतिबन्ध फुकुवा बारेको बहस तीव्र, नियमावली बनाउने गृह मन्त्रालयको तयारी। व्यापारिक समूहले मात्रै फाइदा पाउने नभई किसान मैत्री नियम बनाउनु पर्नेमा अभियन्ताहरूको जोड।
यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन।
विद्युतीय मुद्रामा दक्षिण एसियाली देशहरूको आकर्षण, नेपाल राष्ट्र बैंकले कानुनी मस्यौदा बनाउँदै।
इजरायली सुरक्षा फौजले गाजाबाट 4 जना बन्धकलाई सकुशल रिहा गर्यो, अझै 116 जना हमास समूहको कब्जामा।
र टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलिया र दक्षिण अफ्रिकाको जित, वेस्ट इन्डिज र युगाण्डाको खेल केही बेरमा। आज राति भारत र पाकिस्तान तथा ओमान र स्कटल्यान्ड खेल्दै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
यदि तपाई रोजगारीको खोजीमा हुनुहुन्छ वा रोजगार दिन चाहनुहुन्छ भने यही ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा हुने श्रमाधान रोजगार मेलामा सहभागी हुनुहोस्। श्रमाधान रोजगार मेलामा सहभागी हुन श्रमाधानको सामाजिक सञ्जाल र वेबसाइटमा गएर फारम भर्नुहोस्। थप जानकारीको लागि श्रमाधानको शुल्क नलाग्ने कल सेन्टर 1141मा सम्पर्क गर्नुहोस्।
श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
पैसा आउने थपेर पाउने हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड, पिन आदि कहिले माग्दैन। यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौं, ठगीबाट बचौं।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
काया कैरनमा अब खबरको सिलसिला।
भारत, अमेरिका लगायत विभिन्न 11 देशका राजदूतलाई कार्यकाल पूरा नहुँदै फिर्ता बोलाउने सरकारको निर्णयलाई कूटनीतिक वृत्तले आलोचना गरेको छ। अझ फिर्ता बोलाइएका राजदूतलाई साथमा लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा उपस्थित हुँदै हुनुहुन्छ। सरकार परिवर्तन हुनासाथ राजदूत फिर्ता बोलाउने अभ्यास नेपालमा आम बनेको छ। तर यसपालि फिर्ता बोलाइएका सबै राजदूत प्रचण्ड प्रधानमन्त्री भएका बेला वा उहाँको दल माओवादी सरकारमा रहेका बेला नियुक्त भएका हुन्। भारतका प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा सहभागी हुन आज नयाँ दिल्ली जाने निश्चित भएपछि अस्ति बिहिबार मन्त्रीपरिषदले दिल्ली स्थित राजदूत शङ्कर शर्मालाई समेत फिर्ता बोलाउने निर्णय गरेको हो। प्रधानमन्त्री दिल्लीबाट फर्किएपछि मात्र यो निर्णय गर्न पनि सरकारले धैर्य समेत नगरेकोमा राजदूत शर्माले समेत असन्तुष्टि जनाउनु भएको छ। राजदूत फिर्ता गर्ने सरकारको राजनैतिक निर्णय होला, तर प्रधानमन्त्रीकै भ्रमणको पूर्व सन्ध्यामा फिर्ता बोलाउँदा देशको छविमा नकारात्मक असर पर्छ। यद्यपि राजदूतको हैसियतमा भारतका प्रधानमन्त्रीको शपथ ग्रहणमा म आफै पनि सहभागी हुन्छु, राजदूत शङ्कर प्रसाद शर्माले भन्नुभएको छ। फिर्ता बोलाइएका राजदूत शर्मालाई साथमा लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा उपस्थित हुँदै हुनुहुन्छ। नवनियुक्त प्रधानमन्त्रीको शपथ ग्रहणमा सहभागी हुने परम्परालाई निरन्तरता दिँदै आज प्रचण्ड नयाँ दिल्ली जान लाग्नु भएको हो। मोदीको निमन्त्रणामा हुन लागेको यो भ्रमण दुई देशीय सम्बन्ध नवीकरणको अवसरका रूपमा हेरिएको छ। काङ्ग्रेससँग गठबन्धन भत्किएपछि र वामपन्थी नेतृत्वमा नयाँ समीकरण बनेपछि उत्पन्न शङ्का मेटाउन प्रचण्डका सामु यो अवसर पनि हो। गएको फागुन तेस्रो हप्ता एमाले माओवादी सत्ता समीकरण बन्नुमा चीनको हात रहेको भारतीय सञ्चार माध्यमको व्याख्या थियो। देशका दुई ठूला वामपन्थी दलको नेतृत्वमा नयाँ समीकरण बन्नुलाई भारतले पनि स्वाभाविक रूपमा नलिएको एमाले र माओवादीकै नेताहरूको बुझाइ छ। प्रधानमन्त्री प्रचण्डले भारतको औपचारिक भ्रमण गरेको एक वर्षपछि फेरि भ्रमण गर्न लाग्नु भएको हो। प्रचण्ड स्वयं उपस्थित भएर मोदीलाई बधाई दिन भ्रमण केन्द्रित रहे पनि सम्बन्ध नवीकरणका साथै आफ्ना प्राथमिकता प्रस्तुत गर्ने मौका पनि भएको परराष्ट्रका विज्ञले बताएका छन्। राजदूतमा राजनीति, नाजुक कूटनीति, प्रचण्डको दिल्ली भ्रमण आशंका मेटाउने अवसर शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपालमा गाँजा खेतीको प्रतिबन्ध फुकुवाबारेको बहसले थप तीव्रता पाएको छ। सन् 2020 को अन्त्यतिर संयुक्त राष्ट्रसङ्घले औषधीय गुण भएको वनस्पति मान्दै गाँजालाई हानिकारक समूहबाट हटाएपछि नेपालमा पनि प्रतिबन्ध फुकुवाबारे बहस सुरु भएको थियो। सरकारले चालु आर्थिक वर्षका लागि गाँजा खेती सम्बन्धी अध्ययन गर्न बजेट छुट्याएर काम गरिरहेको छ भने आउँदो आर्थिक वर्षको बजेटमा पनि गाँजा खेतीको कुरा समेटिएको छ। अस्ति शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले गाँजाको व्यावसायिक उत्पादन र अध्ययन कानुनी रूपमा तत्काल सहज बनाउन सरकारलाई निर्देशन पनि दिएको छ। गाँजा खेतीलाई वैधानिकता दिने बहस चल्दै गर्दा अभियन्ताहरूले निश्चित व्यापारिक समूह नभई आम किसानले फाइदा पाउनुपर्नेमा जोड दिएका छन्। अर्जुन पोखरेलको रिपोर्ट।
3.5 वर्षअघि सन् 2020 को अन्त्यतिर संयुक्त राष्ट्रसङ्घले हानिकारक समूहबाट हटाएपछि नेपालमा पनि गाँजा खेतीलाई वैध बनाउने अभियान सुरु भएको हो। परम्परागत रूपमा औषधि र कपडा बुन्नको लागि प्रयोग हुँदै आएको गाँजा आम्दानीको राम्रो स्रोत बन्ने भन्दै अभियन्ताहरूले संसददेखि धेरै मञ्चमा चर्चा गरे। चालु आर्थिक वर्षको बजेटमा समेटिएको गाँजालाई वैध बनाउने विषय आउँदो आर्थिक वर्षमा पनि प्राथमिकतामा परेको छ। गृह मन्त्रालयले गाँजा खेती र प्रयोगबारे नियमावली बनाउने तयारी गरिरहेको छ। सरकारले प्रक्रिया अघि बढाएपछि अभियन्ताहरूले किसानलाई फाइदा पुग्ने गरी कानुन बन्नुपर्नेमा जोड दिएका छन्। संयुक्त राष्ट्रसङ्घले हानिकारक समूहबाट हटाउनुभन्दा धेरै अघिदेखि गाँजा खेतीबारे बहस गर्दै आउनुभएका प्रतिनिधि सभाका सदस्य मानवीर राई।
किसानले बाँदरले नष्ट गर्यो भनेर क्षतिपूर्ति नमाग्ने यही हो। हावाहुरीले नभाज्ने, गाई बस्तुले पनि खाँदैन यो, खास अलिअलि खान्छ नत्र खाँदैन। यो कुनै क्षतिपूर्ति कृषकले नमाग्ने एउटा खेती यही हो। त्यसैले यो खेती गर्नको लागि अब कृषकलाई नै दिनुपर्छ। मेरो सोचाइमा त 1 रोपनीदेखि 2 रोपनीसम्म वडा कार्यालयमा दर्ता गरोस्, पालिकामा दर्ता गरोस्, त्यसको निकास कसले लग्यो कहाँ लग्यो भन्ने कुरा रेकर्ड हुनु जरुरी छ।
विक्रम सम्वत 2030 साल अघि नेपालमा गाँजाको खेती, उपयोग र व्यापार वैध थियो, अर्थात् कानुनी नै थियो। धार्मिक हिसाबले महाशिवरात्रि लगायतका पर्वमा प्रसादको रूपमा गाँजा खाने चलन थियो र अहिले पनि छ। तर सन् 1961मा संयुक्त राष्ट्रसङ्घले लागु औषध सम्बन्धी एकीकृत महासन्धि पारित गरेर गाँजालाई निषेध गर्यो। लागु औषधमा सूचीकृत भएसँगै विश्वभर गाँजाको खेती र व्यवसायलाई अवैध मानियो। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको पक्ष राष्ट्र भएकोले विक्रमसम्म 2030 सालमा गाँजाको खेती, उपयोग र व्यापारमा प्रतिबन्ध लगायो। अहिले गाँजा खेती वैध बनाउने तयारीसँगै मुख्य चासो यो कुनै व्यापारीलाई फाइदा हुने गरी हुन्छ कि हुँदैन भन्ने विषयमा छ। गाँजालाई वैध बनाउने विषय संसद हुँदै सरकारबाट अघि बढाउन भूमिका खेल्ने पूर्व मन्त्री शेरबहादुर तामाङ गाँजाबारे बन्ने नियम कानुन किसान लक्षित हुनुपर्ने बताउनुहुन्छ।
नेपाली किसानहरूले सबै जग्गा जमिनहरू बाँझो छोड्न थालेको छ अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलि बुम हुन्छ कि। यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन।
प्रतिबन्ध लगाएको 50 वर्षपछि गाँजा खेतीको वैधानिकतालाई लिएर भइरहेको बहसमा केही उत्साह र केही चिन्ता छ। लागु औषध विरुद्धको अभियानमा रहेका तथा सुरक्षा विज्ञहरू गाँजालाई वैधानिकता दिनु अघि त्यसको असरको बारेमा व्यापक छलफल आवश्यक रहेको बताउँछन्। खेती अनुमति लिने र व्यापारमा संलग्न हुनेहरूका कारण अपराधका घटना बढ्ने जोखिम पनि छ। लागु औषध तथा अपराध जोखिमको कुरालाई छाड्दा पनि कुनै निश्चित कम्पनी वा संस्थालाई अनुमति दिएमा किसानले लाभ नपाउने चिन्ता अभियन्ताहरूको छ। काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर पन्ना काजी महर्जनले सरकारले गाँजालाई वैधानिकता दिने ऐन बनाउँदा किसान केन्द्रित बनाउनु पर्नेमा जोड दिनुहुन्छ।
सबभन्दा डर लाग्दो चिज फाइजर कम्पनी नेपाल आउँछु भनेर मानिलिउँ न, उसले के भन्छ, यति बिघा जग्गा मलाई दिनुस्, खेतीदेखि लिएर प्रोसेसिङ प्रोडक्टसम्म म निकाल्छु भन्यो भनेदेखि एक किसिमको उ त आउँछ, तर किसानलाई चाहिँ फाइदा हुँदैन कि। त्यो भएर मेरो रिक्वेस्ट चाहिँ के भने किसानलाई हामीले ट्रेनिङ गरेर उनीहरूलाई इन्टरनेसनल स्ट्यान्डर्डमा उत्पादन गर्न लाउने खालको त्यो प्रावधान चाहिँ हामीले राखिदिनुपर्छ।
अहिले अभियन्ताहरूको जोड गाउँघरमा बाँझो रहेका जमिनमा किसानहरूले गाँजा खेती गरून्, रित्तिँदै गएका पहाडका बस्तीमा मान्छे बसुन्, बाँदरले हैरानी दिइरहेका किसानले ढुक्क भएर खेती गर्न सकुन् भन्ने हो। परम्परागत रूपमा गाँजालाई औषधिको रूपमा प्रयोग गरिँदै आएको छ। गाँजासँग धार्मिक सम्बन्ध पनि छ। कतिपयले चर्चा गरेको जस्तो अथाह आम्दानी नभए पनि निश्चित आम्दानीको सम्भावना रहेकोले त्यही अनुसार कानुन बनाउनु पर्नेमा काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर पन्नाकाजी महर्जनको जोड रहेको छ।
आयुर्वेदिक मेडिसिनमा 200 भन्दा बढी फर्मुला भएको हुनाले, 3-4 हजारको इतिहास भएको हुनाले त्यो फर्मुलाहरूलाई चाहिँ हामीले पनि अध्ययन गर्नु छ। टिबेटन मेडिसिनमा आम्चीको कुराहरू भयो, सँगसँगै अफकोर्स हामी कल्चरली र धार्मिक रूपमा भएको हुनाले अवश्य शिवजीको बुटी भन्ने त छ, त्यसले गर्दा कल्चरल हिसाब पनि हामीले हेर्नुपर्छ भन्ने भयो। पैसाको कुरा गर्नुहुन्छ भनेदेखि हामीले भन्छौँ नि गाँजालाई चाहिँ नि डिक्रिमिनलाइज गर्यो भने देशको अर्थतन्त्रै पराकाष्ठा उँभो लाग्छ, त्यसरी हामीले लिनु हुँदैन। इकोनोमीमा डेफिनेटली हेल्प गर्छ, त्यसमा सँगै छैन, सिग्निफिकेन्टली हेल्प गर्छ, तर जुन हिसाबमा बाहिर पत्र पत्रिकामा लेख्छौँ नि पराकाष्ठा हुन्छ या त्यस्तो चाहिँ हुँदैन।
गाँजा खेतीलाई वैधानिकता दिँदा मुख्य कुरा आम किसानले पाउने फाइदालाई केन्द्रमा राख्नुपर्छ। कानुनले व्यवस्था गरे पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौताले गाँजा खेतीलाई सहज मान्यता दिने अवस्था छैन। नियामक निकाय इन्टरनेसनल नार्कोटिक कन्ट्रोल बोर्डसँग गाँजा खेतीको लागि स्वीकृति लिनुपर्छ। स्वीकृतिको लागि खेती सुरु गर्नु अघि नै आयुर्वेद वा अन्य औषधिजन्य उत्पादन के का लागि हो, आफ्नो बजार कुन हो प्रष्टसँग खुलाउनुपर्छ। खेती गर्ने देशभित्र अनुगमनको व्यवस्था कस्तो छ, विदेशी बजार कुन हो र त्यहाँसम्म पठाउने बाटो कुन हो भन्ने समेत खुलाउनुपर्छ। गाँजा खेतीलाई मान्यता दिन आवश्यक कानुन बुझेका, प्रक्रियाबारे ज्ञान भएका र यसको प्रभाव र असरबारे अध्ययन गरेका विज्ञहरूसँगको छलफलपछि मात्रै कार्यविधि तयार गरेमा गाँजाबाट किसान, व्यापारी र सरकारले लाभ लिन सक्छन्।
काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
लौ न डाक्टर नानी, खत्तमै भो, बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटिनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त?
मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20मा जनकपुर, 21 र 22मा पोखरा, 23 र 24मा बुटवल, 25 र 26मा सुर्खेत, 27 र 28मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
अप्रिय घटना हुन नदिन समय समयमा आफ्नो पासवर्ड परिवर्तन गरौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राजदूतमा राजनीति, नाजुक कूटनीति, प्रधानमन्त्री प्रचण्डको दिल्ली भ्रमण आशंका मेटाउने अवसर रहेको परराष्ट्र विज्ञको भनाई, नेपालमा गाँजा खेतीको प्रतिबन्ध फुकुवा बारेको बहस तीव्र, नियमावली बनाउने गृह मन्त्रालयको तयारी, व्यापारिक समूहले मात्रै फाइदा पाउने नभई किसान मैत्री नियम बनाउनु पर्नेमा अभियन्ताहरूको जोड लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। विद्युतीय भुक्तानीमा सर्वसाधारणको आकर्षणसँगै दक्षिण एसियाली देशहरूले डिजिटल मुद्रा जारी गर्न चासो देखाउन थालेका छन्। नेपाल लगायतका धेरैसो दक्षिण एसियाली देशहरूमा सम्भाव्यता अध्ययन र प्रविधि परीक्षणका चरणमा रहे पनि भारतले विद्युतीय मुद्रा नै परीक्षणमा ल्याइसकेको एक अध्ययन प्रतिवेदनमा उल्लेख छ। विश्वका केन्द्रीय बैंकहरूले भुक्तानी अवस्थामा आधुनिकीकरण गर्न, नगदको भौतिक कारोबारमा हुने लागत घटाउन र वित्तीय समावेशीकरणका लागि विद्युतीय मुद्रा जारी गर्ने काम गरिरहेका बेला दक्षिण एसियाली देशहरूले पनि यसमा रुचि देखाउन थालेका दक्षिण एसियाली वित्तीय समावेशी पहल परियोजनाले प्रकाशित गरेको Payment Innovation and Risks in South Asia नामको अध्ययन प्रतिवेदनले उजागर गरेको छ। बङ्गलादेश बैंकले विद्युतीय मुद्राका लागि सम्भाव्यता अध्ययन गरेको छ। नेपाल राष्ट्र बैंकले विद्युतीय मुद्रा जारी गर्न कानुनी मस्यौदा बनाइरहेको छ भने पाकिस्तानमा विद्युतीय मुद्राको कारोबार गर्न प्रविधि परीक्षण भइरहेको छ। यस्तै भुटान, मालदिप्स र श्रीलङ्कामा यसबारेमा अध्ययन भइरहेका प्रतिवेदनमा उल्लेख छ। नेपालमा अझै पनि ग्रामीण क्षेत्रमा इन्टरनेट सहितको स्मार्टफोनको पहुँच कमजोर छ, तर इन्टरनेट बिना नै मोबाइल बैंकिङ कारोबार गर्न सक्ने सुविधाका कारण विद्युतीय कारोबार सजिलो भएको प्रतिवेदनमा उल्लेख छ। विद्युतीय मुद्रामा दक्षिण एसियाली देशहरूको आकर्षण शीर्षकमा आर्थिक अभियान दैनिकले खबर छापेको छ।
आफ्नो सैन्य हिरासतमा रहेका नेपाली छाड्न युक्रेनले नेपालसँग दीर्घकालीन कानुनी सम्झौता गर्नुपर्ने प्रस्ताव राखेको छ। द्विपक्षीय कानुनी सम्झौतामा हस्ताक्षर गरेर त्यसैका आधारमा नेपाली नागरिकलाई छाड्न तयार रहेको युक्रेनले नेपाललाई स्पष्ट पारेको छ। नेपाल र युक्रेनबीच कूटनैतिक सम्बन्ध स्थापना गर्ने सम्झौता बाहेक कुनै पनि सम्झौता छैन। रुसी सेनामा कार्यरत रहेको अवस्थामा युक्रेनी भूभागबाट 6 जना नेपाली फरक फरक मितिमा युक्रेनी सेनाको नियन्त्रणमा परेका छन्। सरकार र पारिवारिक स्रोतको विवरण अनुसार बर्दियाका विवेक खत्री, मोरङका विकास राई, काभ्रेका सिद्धार्थ ढकाल, रोल्पाका प्रतीक पुन, चितवनका सुजन सुवेदी र मकवानपुरका ईश्वर लामिछाने युक्रेनी सेनाको कब्जामा रहनु भएको छ। सैन्य हिरासतमा नेपाली छाड्न युक्रेन तयार रहेको र द्विपक्षीय सम्झौताको प्रस्ताव राखेको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
रोजगारदाता र श्रमिक बीचको सम्बन्ध जोड्ने उद्देश्यले सुदूरपश्चिम प्रदेशको धनगढीमा श्रमाधान रोजगार मेला सुरु हुँदैछ। आज र भोलि 2 दिन मेला चल्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार, धनगढी उपमहानगरपालिका र नेपाल तालिम तथा रोजगार व्यवसाय महासंघ सुदूरपश्चिमको संयुक्त आयोजनामा मेला हुन लागेको हो। मेलामा सुरक्षित आप्रवासन रोजगारीका लागि कार्यस्थलमा आधारित सिकाई, वैदेशिक रोजगारीका चुनौती, अवसर र प्रभाव, वैदेशिक रोजगारीमा स्वच्छ भर्ना प्रक्रिया, अन्तर्राष्ट्रिय श्रम सम्बन्ध र कानुन, सामाजिक सुरक्षा एवं आन्तरिक रोजगारी लगायतका विषयमा कार्यशाला सञ्चालन हुनेछ। सरकारले गएको 17 गतेदेखि सातै प्रदेशमा मेला आयोजना गरेको हो। यसअघि कोशी, मधेस र गण्डकी तथा लुम्बिनी र कर्णालीमा मेला सम्पन्न भइसकेको छ। बागमतीको ललितपुरमा पर्सि 29 र 30 गते मेला भएसँगै श्रमाधान मेला सम्पन्न हुनेछ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। उप्किएका भित्ता, जीर्ण बनेका झ्यालढोका, मक्किएका काठले छाएको छानो, घामपानी र हावाहुरी राम्ररी नछेक्ने टहरो हेर्दै दयनीय रहेको संरचनामा ओत लागेर पढ्छन् बागलुङको निसेल ढोरका बालबालिका। बागलुङको निसी खोला गाउँपालिका 6 निसेल ढोरमा रहेको कुँढे ढोर प्राथमिक विद्यालयका विद्यार्थीलाई चुहिने छानो र बतास नछेक्ने भवनमा पढ्न निकै असहज भइरहेको छ। 2064 सालमा विद्यालय स्थापना भए पनि अहिलेसम्म विद्यालयको गतिलो भवन बन्न सकेको छैन। 52 जना विद्यार्थी अध्ययनरत विद्यालयमा शैक्षिक सामग्रीदेखि आधारभूत सेवाको अभाव छ। आधुनिक प्रविधिको प्रयोग गरेर पठन पाठनको जोडतोड चलिरहेका बेला कुँडे ढोरका विद्यार्थी चुहिने छानोमा बर्खाको बेला ओत लागेर पढ्न बाध्य भएका छन्। तीनवटा विद्यालय भवनमध्ये दुईवटा भवन कच्ची छन्। हावाहुरी चल्दा र वर्षा हुँदा कक्षा कोठामा बस्नै मिल्दैन। बागलुङ जिल्लाको सबैभन्दा विकटको विद्यालय हो निसेल ढोरको कुँडेढोर प्राथमिक विद्यालय। विद्यालयमा अहिले 52 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। हावाहुरी र चुहिने छानामुनि पढ्छन् विद्यार्थी शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ।
अब विदेशको खबर। इजरायली सुरक्षा फौजले गाजाबाट 4 जना बन्धकको उद्धार गरेको जनाएको छ। अक्टोबर 7 तारिकमा इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण गर्दा बन्धक बनाएका मध्ये 4 जनाको सकुशल उद्धार भएको इजरायली सेनालाई उद्धृत गरी बीबीसीले जनाएको छ। विशेष अभियान मार्फत 21, 25, 27 र 40 वर्षका गरी 4 जना इजरायली नागरिकलाई मध्य गाजाको छुट्टा छुट्टै ठाउँबाट मुक्त गराएर स्वदेश फर्काएको सेनाले जनाएको छ। गाजाको स्वास्थ्य मन्त्रालयले पनि बन्धक मुक्त भएका स्वीकार गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर इजरायलको यस अभियानमा बालबालिकासहित कैयौंको ज्यान गएको पनि बताएको छ।
अब खेल खबर। आइसिसी टी20 विश्वकप अन्तर्गत समूह बीको खेलमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 36 रनले पराजित गरेको छ। गैराती बार्बाडसमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले 20 ओभरमा 7 विकेट गुमाएर 201 रन बनाएको थियो। 202 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 165 रन मात्रै बनाउन सक्यो। लगातार दोस्रो खेल जितेको अस्ट्रेलिया 4 अङ्कका साथ समूहको शीर्ष स्थानमा छ। इङ्ल्यान्ड 1 अङ्कका साथ चौथो स्थानमा छ। यस्तै गैराती नै भएको अर्को खेलमा दक्षिण अफ्रिकाले नेदरल्यान्ड्सलाई 4 विकेटले पराजित गर्यो। 104 रनको सामान्य लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 18 ओभर 5 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 9 विकेट गुमाएर 103 रन बनाएको थियो। लगातार दुई खेल जितेको दक्षिण अफ्रिका 4 अङ्कका साथ समूह डीको शीर्ष स्थानमा छ। दुई मध्ये एक खेल जितेको नेदरल्यान्ड्स 2 अङ्कसहित तेस्रो स्थानमा छ। समूह डीमा बङ्गलादेशको 2 अङ्क रहेको छ। नेपाल र श्रीलङ्का अङ्कविहीन रहेका छन्। यसैबीच टी20 विश्वकप अन्तर्गत आज 3वटा खेल हुँदैछन्। अहिले समूह सीका वेस्ट इन्डिज र युगान्डा खेलिरहेका छन्। वेस्ट इन्डिजले टस जितेर ब्याटिङ रोजेको छ। उसले ताजा अवस्थामा 2 ओभर 3 बलको खेल सकिँदा कुनै पनि विकेट नगुमाइकन 15 रन बनाएको छ। यस्तै आज राति 8:15 बजे भारत र पाकिस्तान तथा 10:45 बजे ओमान र स्कटल्यान्ड खेल्दैछन्।
अब केही खबर संक्षेपमा। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी मुगलिन खण्ड आज 3 घण्टा बन्द हुने भएको छ। आबुखैरेनी गाउँपालिका 4 साखर ड्याम नजिक भाँसिएको सडक मर्मतको काम भइरहेको हुँदा आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म सडक नै बन्द गरेर मर्मतको काम गर्न लागेको सडक डिभिजन कार्यालयले जनाएको छ।
देशभरका कुखुरामा फैलिएको H9 virus संक्रमणका कारण कुखुरा मरेर अन्डा उत्पादन गर्दा पछिल्लो एक महिनामा अन्डाको मूल्य अचाक्ली बढेको छ। एक महिना अघिसम्म देशभर दैनिक झन्डै 50 देखि 55 लाखवटा अन्डा उत्पादन हुने गरेकोमा अहिले घटेर 24 देखि 25 लाख हाराहारीमा झरेको नेपाल अन्डा उत्पादक सङ्घका अध्यक्ष प्रवीण केसीले जानकारी दिनुभयो।
किसानले उत्पादन गरेका मौसमी तरकारी र फलफूलले लागत मूल्य समेत नपाएर खेर फाल्नुपर्ने अवस्थाको अन्त्यका लागि बागमती प्रदेश सरकारले पालिका, सहकारी र निजी क्षेत्रको साझेदारीमा प्रदेशका विभिन्न जिल्लामा 6 वर्षदेखि निर्माण थालेको 1 अर्ब 6 करोडका 12वटा शीत भण्डार बेवारिसी बनेका छन्। 6वटा शीत भण्डार सम्पन्न भएर प्रयोगविहीन अवस्थामा छन्। 4वटा अधुरै छन् भने 2 ठाउँमा निर्माण नै सुरु भएको छैन। बागमतीका 9 जिल्लामा 1 अर्ब 6 करोडका 12 शीत भण्डार अलपत्र शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
कच्चा पाम तेल शीर्षकमा मगाइएको 12,79,490 लिटर पाम तेल अर्ध प्रशोधित भएको परीक्षणबाट पत्ता लागेपछि जनकपुरको जानकी रिफाइनरिज प्रालीले आयात गरेको सामान 25 ट्याङ्कर 2 महिनादेखि विराटनगर भन्सार परिसरमा अलपत्र रहेको छ।
सुदूरपश्चिम प्रदेश सरकार 52 दिनसम्म विस्तार हुन सकिरहेको छैन। सत्ता गठबन्धनमा आबद्ध नेकपा एमाले र माओवादी केन्द्रले मन्त्री नपठाउँदा एकीकृत समाजवादीले नेतृत्व गरेको सुदूरपश्चिम प्रदेश सरकारले पूर्णता पाउन नसकेको हो। एमाले, माओवादी, नागरिक उन्मुक्तिका 2 सांसद र स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्री बनेका एकीकृत समाजवादीका दीर्घ सुडारीले नागरिक उन्मुक्तिका 2 जना बाहेक अरूलाई सरकारमा सहभागी गराउन सकिरहनु भएको छैन।
मकवानपुरको दामनमा दुर्लभ सूचीमा रहेको गुराँसको प्रजाति चिमाल भेटिएको छ। थार नगरपालिका 4 को महाकाल सामुदायिक वन क्षेत्रमा भेटिएको चिमालको संख्या निकै कम रहेको छ। केही वर्षदेखि नै आफूले त्यस्तो गुराँस फुलिरहेको देखेको करुणाभूमि सामुदायिक वन थाहा 4 का अध्यक्ष विनोद लामाले जानकारी दिनुभयो।
काया कैरनमा अब पालो उखानको।
बसौँ गुड छैन, उडौँ पखेटा छैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
राजदूतमा राजनीति, नाजुक कूटनीति। प्रधानमन्त्री प्रचण्डको दिल्ली भ्रमण आशंका मेटाउने अवसर रहेको परराष्ट्र विज्ञको भनाई।
नेपालमा गाँजा खेतीको प्रतिबन्ध फुकुवा बारेको बहस तीव्र, नियमावली बनाउने गृह मन्त्रालयको तयारी। व्यापारिक समूहले मात्रै फाइदा पाउने नभई किसान मैत्री नियम बनाउनु पर्नेमा अभियन्ताहरूको जोड।
विद्युतीय मुद्रामा दक्षिण एसियाली देशहरूको आकर्षण, नेपाल राष्ट्र बैङ्कले कानुनी मस्यौदा बनाउँदै।
इजरायली सुरक्षा फौजले गाजाबाट 4 जना बन्धकलाई सकुशल रिहा गर्यो, अझै 116 जना हमास समूहको कब्जामा।
र टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलिया र दक्षिण अफ्रिकाको जित, वेस्ट इन्डिज र युगान्डाको खेल चल्दै। आज राति भारत र पाकिस्तान तथा ओमान र स्कटल्यान्ड खेल्दै।
र अन्त्यमा आजको कार्टुन गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको बजेट सक्न असारमा हुने विकास निर्माणका कामसँग कार्टुन सम्बन्धित रहेको छ। यहाँ मन्त्रालयका हाकिम गजधम्म कुर्चीमा बसेका छन्, कर्मचारी फाइल बोकेर पुगेका छन् अनि ती हाकिम जस्ता देखिने व्यक्ति भन्दैछन्, पख्नुहोस् न पख्नुहोस्, असार लाग्नै अझै 5-6 दिन बाँकी छ क्या, अहिलेदेखि विकासको कुरा गर्न के को हतार भन्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।